बाट फर्कने क्रममा यो बाटो हुँदै हामी अब तल घ्याङ डाँडा हिजो बसेको ठाउँ पुग्ने हो। बाटो निकै अप्ठ्यारो छ। रेलिङ छेउमा भएको भएर तर चाहिँ कमै मात्र छ। दुईतिर खोज गजबको देखिन्छ। यसरी यो भिडियोमा बाटै बाटो मात्र थोरै हेरौँ अगाडिसम्म। हामी मन्दिरको मुनि दुईटा चट्टानको बिचमा भर्याङबाट चढ्नुपर्छ। अहिले दायाँ पारेर जाने भनेको भएर त्यो ठाउँमा चाहिँ त्यही बाटो भएर मन्दिरलाई दायाँ पर्ने गरेर मुनिबाट घुम्नुपर्ने छ। नत्र यो बाटोबाट गयो भने ठाडो पनि उक्लन मिल्थ्यो। त्यहाँ उक्ल्यो भने चाहिँ यस्तो भर्याङ त्यहाँ भेटिँदैन। अब यहाँ यस्तो भर्याङ छ, यो चाहिँ गर्नुपर्छ। तर त्यहाँको र यहाँको अलिक फरक छ। यहाँ चाहिँ पत्तीको छ भने त्यहाँ पुरै फलामको तर दह्रो खालको बनाएको छ पीको। त्यहाँ अलि डर लाग्छ यहाँभन्दा हिँड्न चाहिँ। यो फर्किँदै हो, यस्तो ठाउँहरू छ। तल हुस्सु लाग्न सुरु भयो। थोरै म यता देखाउँछु नि त। ल, यो भिरबाट छेउ हुस्सु उडिरहेछ। हिमालको दृश्य अति राम्रो छ। दुई तिनवटा हिमाल त छ्वाङ्गै खुलेको छ यहाँ। अब यहीँ म भिडियो टुङ्ग्याउँछु, त्यही भएर यता तल कुरी बजार देखाएँ, दायाँ पर्छ। यहाँ मसँग आउने एउटा विशाल भाइ हाम्रो गाइड हो, अनि कृष्ण प्रजापति साथीसँगै गाडीमा आएको उसैकोमा।
खोइदेखि दामी देखाउँछु ल।
यसरी हुसुस्स कुहिरो उडिरहेछ
कि चिलामे देखाउ, चिलामे चिलिमे।
र म चाहिँ यस्तो